गाइजहरू नमस्कार। अब म चाहिँ खाना बसाउन लागिरहेको छु। खाने चाहिँ हामी दुईजना, तर यहाँ अलिकति बढी छ। हाम्रो बाहिर गेट बाहिर एकजना आमा दुईजना बच्चा गरी तिनजना कुकुर पनि छ। बिचराहरू, उनीहरूको लागि पनि म खाना बनाउँछु, अलिकति लाउँछु। अनि भरे दालसँग त आजकल त्यो तिनीहरू खाँदैन, पहिला त दालसँग पनि खान्थ्यो, अहिले त दुध नभए मासुको ग्रेभी मासुसँग खान्थ्यो, तर आज छैन त्यो। अब यो म चाहिँ तिनीहरूलाई पनि अलिअलि दिन्छु, यो धुन्छु। आमा के साह्रो मैला हुन्छ हौ किनेको चामल त। यो चाहिँ म स्टिमवाला चामल हो, बासमती, तर हेर्नुहोस् है मैला ओ धुनुपर्छ। हुन त अब त्यो मिलमा होइन धेरै कुटाएको, घर आफ्नो घरको जस्तो त कहाँ हुन्छ र। अनि म धुन्छु, खाना बसाउँछु। हेर्नुहोस् है साथीहरू, छेउछाउमा त्यसरी कुकुरहरू बिरालोहरू छ भने अलिकति भए पनि उब्रेको खानाहरू होइन हामी चारोमा लाउने काम नगरौँ, उनीहरूलाई दिउँ, बाहिर राखिदिउँ। कि त चराचुरुङ्गीले खान्छ होइन, कि त कुकुरहरू बिरालोले खान्छ। यस्तै नि त घरमा पालेको सुँगुरहरू, कुखुराहरू होइन, बाख्राहरू चाहिँ इत्यादि जनावरले चाहिँ खाना पाउँछ होइन। तर घरमा नपालेको बाहिर बस्ने कुकुरहरू हुन्छ, चराचुरुङ्गीहरू हुन्छ होइन। अझै चराचुरुङ्गीले त बाहिरको कहाँ कहाँ डुलेर खानादेखि लिएर उसले। यहाँ म दुध पनि तताउँदैछु मेरो कान्छीलाई दुधु माम, अनि बाहिरकोहरूलाई नि अलिक दुध माम दिनुपर्छ। अब म यो राइस कुकरमा हाल्दैछु। अनि होइन, अब पहिला पो मान्छेले बाहिर टोयलेटहरू गर्थ्यो होइन, अब दिसा पिसाब रहित सहर भएको छ, गाउँ पनि अहिले दिसा पिसाब रहित भएको छ होइन। बिचरा त्यो कुकुरहरूको त विकल्प केही छैन, कि त त्यो मरेको चिजहरू खानु पर्यो है। मरेको चिज पनि त सधैँभरि मरेको पाउँदैन, त्यो पनि फोहोर चिज हो मरेको भनेको, बनाएको बिग्रेको। त्यस्तो भन्दा बरु खानेकुराहरू दिउँ होइन। उनीहरूले त खेतीबारी उब्जाउने ओर्ने चाहिँ अनि भन्ने कुरा हुँदैन नि त। त्यही कारणले माग्नु पनि सक्दैन, बोली पनि हुँदैन। बिचराहरू सबैभन्दा पीडित लाग्छ क्या मलाई जनावर मध्येमा चाहिँ कुकुर चाहिँ। कुकुरहरू बिरालोहरू, बिरालोले त मुसा पनि खान्छ, कुकुरले त त्यो पनि खाँदैन। बिरालोको पनि छ के अरे विकल्प खाने, कुकुरको त छैन। त्यही भएकोले गर्दाखेरि कुकुरहरूलाई चाहिँ एक मुठी खाना भए पनि दिउँ। राइस कुकरमा भात बसाएँ। म त सबैलाई भन्छु, उता हाम्रो छेउमा मासु दोकान छ पर, त्यो भाइहरूलाई पनि भन्छु, भाइहरू हो त्यो के के हड्डी खुड्डीहरू हुन्छ काम नलाग्ने, त्यो चाहिँ यो कुकुरहरूलाई पनि दिनु ल, बाहिर नफेल्नु भन्छु। अनि दिन्छ उनीहरूले होइन। अब सुँगुरलाई भनेर राखिदिन्छ नि त कतिले त, त्यो नराख्नु। सुँगुरहरू पालेको कुखुराहरू सुँगुरहरूलाई त मान्छेले चारो बनाएर दिन्छ नि त होइन, उनीहरू त भोकै रहँदैन। भोको रहने अहिले भनेको चाहिँ यही बाहिरको भुस्या कुकुरै मात्र हो क्या। बिचराहरू छैन नि, उनीहरू त पीडित। म त बाहिर पानी खाने टोकरीमा पानी राखिदिएको छु होइन, अनि टोकरीमा पानी राखिदिन्छु सफा गरेर तिनीहरू सबैलाई। अब अरू कुकुरहरू पनि आएर खान्छ पर, त्यो मासु दोकानमा बस्ने कुकुरहरू पनि आएर खान्छ, तिनीहरूको लागि पनि हुन्छ भनेर उयो गरिदिन्छु। म त अलिकति चिया खाउँ जस्तो पनि भयो, दुध उम्लिसक्यो। अनि म त राखिदिन्छु, पानी धेरै राखिदिन्छु। अब खाना चाहिँ यो तिनजनाले खान्छ यहाँ भएकोले, अरू त अब त्यो थकथेलामा मासु रुँगेर त्यहाँ मासु दोकान छ, उनीहरूले दिन्छ, माया गर्छ त्यो भाइहरूले पनि, त्यहाँ खान्छ। अनि कहिलेकाहीँ म बिस्कुट एक प्याकेट बन्डलै किनेर राखिदिन्छु, मेरी ल्याउँछु। अनि तिनीहरूलाई त्यो मेरी हेर्नुहोस् है साथीहरू, मेरी यति उब्रेको पनि छ। अब आज चाहिँ भातै खान्छ होला हौ, भात भएन भने चाहिँ यो दिन्छु तिनीहरूलाई। अब यो कुत्ता कहाँ जानु, खुसी भएर आउँछ पछ्याउँदै बिचरा, कस्तो माया लाग्छ नि हौ, के गर्नु। अनि एक मुठी तिनीहरूलाई दिँदा के हुन्छ र होइन, न हाम्रो सम्पत्ति सकिजाने, न हामी धेरै सम्पत्ति कमाएर लिएर जान्छौँ मर्दा। आखिर यो दुनियाँमा भएको सबैले बाँचोस्, राम्ररी खाओस् होइन, इन्जोय गरोस् लाइफ। अब एक दिन सबै मर्नै पर्छ, आखिर अझ मरि पनि छैनौँ र यो हामी सम्पत्ति लिएर गएर स्वर्गमा पनि चाहिन्छ भन्ने पनि छैन। स्वर्गमा गएर चाहिँ हामी के त पुरा ठुलो पलङ लाख 2 लाखको पलङमा सुत्छु, मिठो मसिनो खान्छु भन्ने पनि छैन होइन। यही हो, जति जे गर्ने सन्तोक मान्नुपर्छ, सबैले मिलेर बस्नुपर्छ, मिलेर खानुपर्छ। तँलाई धेरै मलाई थोरै पनि नभनौँ, कसैलाई नदिउँ, यति मेरो लागि धेरै राख्छु पनि नभनौँ। छोराछोरीलाई राम्रो पढाउँ, गरी खाने बनाउँ, उनीहरू आफ्नो खुट्टामा उभिएर आफै गरी खाने हुन्छ, उनीहरू उनीहरूको लागि पुग्छ होइन। त्यस्तो गरी चाहिँ हामीले गर्नुपर्छ, सोच्नुपर्छ जस्तो मलाई पोजिटिभ सोच्नुपर्छ जस्तो लाग्छ। अनि परनिर्भर जनावरहरूलाई चाहिँ, पशु पन्छीहरूलाई चाहिँ हामीले चाहिँ सहयोग साथ हेल्प गर्नुपर्छ। त्यही भनेर म त बिहान बाहिर दिन्छु खाना तिनीहरूलाई पनि, छोराछोरी जत्तिकै आउँछ सबैले त्यसै गरौँ साथीहरू है, केही जान्दैन हाम्रो। हामी त लुकाइ लुकाइ ए यो मेरो सुँगुरलाई यो कुखुरालाई पनि नभनौँ, कुखुरा सुँगुरलाई पनि बनाएर दिन सकिन्छ, तिनीहरूलाई नदिई पनि हुँदैन होइन, धेरैले दिए पनि हाल्छ। अनि म त अब यताउति बिहेतिर जाँदा पनि त्यो हड्डीहरू हुन्छ है, मासु छोडेकोहरू छरछिमेकमा केही कार्यक्रम हुँदा पनि बटुलेर मेरो त्यो कुकुरहरूले खान्छ भनेर उनीहरू त फ्यालेर कहाँ कहाँ चारोमा लान्छु, के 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 भन्छ, कसैले फ्याल्छ होइन, नफ्याल्नु यो बाहिर राखिदिनु, अरू कुकुरहरूले पनि खान सक्छ भन्छु, अरू जनावरहरूले खाएर पेट अघाउँछ भन्छु। अनि अलिकति लिएर प्लास्टिकमा म त नलजाई हड्डी खुड्डी बटुलेर लिएर आउँछु प्लास्टिकमा, अरूले चाहिँ यसरी छक्क परेर हेर्छन् होइन, तर मलाई लाज लाग्दैन, मलाई एकदम सन्तोक ढुक्क खुसी चाहिँ लाग्छ। लिएर तिनीहरू खाएर तिनीहरूको पेट अघाएपछि मलाई आनन्द हुन्छ, त्यस्तो छ। तर तपाईँहरूले पनि त्यसै गर्नुहोस् है। मेरो कान्छी पनि धन्यवाद है, आजलाई यति नै ल साथीहरू, हस् नमस्कार।